नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको नयाँ भवन सोमबार शिलान्यास। मुलुकको आर्थिक क्षेत्रको मजबुत बनाउन र नियमनमा अनुशासन आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। महिला बालबालिकाको विषयमा स्थानीय तहसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाको भनाई। मानवीय जनशक्ति कम भएका कारण कार्य सम्पादन गर्न नसकिएको जिकिर। सार्क र बिमस्टेक एकअर्काको प्रतिस्पर्धी नभई परिपूरकको रूपमा रहेको मन्त्री ज्ञवालीको भनाई। तोकिएकै समयमा सार्क सम्मेलन गर्नुपर्ने जिकिर। देशभर मनसुन सक्रिय। मनसुन सक्रिय भएसँगै आगामी 4 दिनसम्म देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना। र 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटमा मलेसियालाई पराजित गर्दै नेपाल फाइनलमा प्रवेश। अब नाइस न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीतिले समृद्ध नेपाल सुखी नेपाली संकल्पलाई साकार पार्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ। बालुवाटार स्थित नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयको नयाँ भवन सोमबार शिलान्यास गर्दै राष्ट्रपति भण्डारीले मुलुकको आर्थिक क्षेत्रको मजबुत बनाउन र नियमनमा अनुशासन कायम गर्दै उच्च आर्थिक वृद्धि र स्थायित्वका लागि केन्द्रीय बैंकको भूमिका प्रभावकारी हुनुपर्ने बताउनुभयो। उहाँले आम नेपालीको विश्वास र भरोसा भएको बैंकले समृद्ध नेपाल सुखी नेपालीको अभिभारा पूरा गर्नुपर्ने बताउनुभयो।
मुलुकको वित्तीय प्रणालीको प्रवर्धन गर्न यसको नियमन, नियन्त्रण, सुपरिवेक्षण र अनुगमन गर्दै वित्तीय प्रणालीलाई अनुशासनमा राखेर उच्च आर्थिक वृद्धि र वित्तीय स्थायित्वका लागि यस बैंकले थप योगदान पुर्याउनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। यो बैंक स्वायत्त संस्था भएकाले यसले संस्थागत ढङ्गले नेपाल सरकारलाई सुझाव दिँदै सरकारले अघि सारेका विकास र सुशासनका एजेन्डालाई कार्यान्वयनमा लैजान आफूलाई परिचालित गर्ने नै छ। बैंक तथा वित्तीय संस्थाहरूले आम जनताबाट सङ्कलित बचतलाई उत्पादनशील क्षेत्रमा लगानी गरी मुलुकमा रहेको मानवीय साधन, प्राकृतिक स्रोत र व्यवसायका अवसरहरू प्रवर्धन गर्न अग्रसर हुने पनि मैले अपेक्षा लिएको छु।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुक अहिले आर्थिक क्षेत्रकै पुनर्निर्माणको चरणमा रहेको बताउनुभयो। सरकार आर्थिक वृद्धि र सामाजिक न्यायमा आधारित वितरण प्रणालीलाई समेत प्राथमिकता दिएको बताउनुभयो। उहाँले मुलुकलाई विद्युतीय र बैंकिङ कारोबारयुक्त बनाउन अभियान सञ्चालन गरिएको बताउनुभयो। वित्तीय स्थायित्वको चरणमा मुलुक पुगेकोले मूल्यवृद्धि, व्यापार घाटा घटाउन र लगानीको प्रतिफल ल्याउन बैंकले प्रभावकारी भूमिका खेल्न सक्नुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
बिग्रिएको लगानीको वातावरणलाई सुधारेर नेपाल विश्वमा लगानीको लागि एउटा आकर्षक गन्तव्य बनाउनको लागि हामीले काम गर्नु छ। यसका लागि हाम्रा शासकीय प्रबन्धहरू, नीति निर्णय गर्ने हाम्रा क्षमता र हाम्रो चाहिँ शीघ्र काम गर्ने क्षमताहरू, त्यसै गरी हामीले नेपालमा भएको लगानीको उच्च प्रतिफल प्राप्त हुन्छ भन्ने कुरामा आश्वस्त पार्न सक्ने अरू नियामक व्यवस्थाहरू, यी पनि हाम्रो पुनर्निर्माणकै क्रममा छन्। सङ्घ, प्रदेश र स्थानीय तहमा आर्थिक कार्यप्रणाली, वित्तीय प्रणालीहरू स्थापित गर्दै जाने क्रममा सबै स्थानमा वित्तीय सेवाको पहुँच बढाउँदै लगेर नगदमा आधारित कारोबार, वस्तु विनिमयमा आधारित कारोबारलाई अब हामीले विद्युतीय प्रणालीमा आधारित कारोबारमा रूपान्तरित गर्दै लैजानु छ। यो पनि नयाँ विधिमै हामी प्रवेश गर्दैछौँ। यो क्रममा केन्द्रीय ब्याङ्कको भूमिका अत्यन्त प्रभावकारी हुन्छ। यो सबै काम गर्नको लागि केन्द्रीय ब्याङ्क एउटा स्वायत्त संस्थाको रूपमा अघि बढ्नुपर्छ र नेपाल राष्ट्र ब्याङ्क ऐनले नै केन्द्रीय ब्याङ्कको स्वायत्तता सुनिश्चित गरेको छ र त्यो स्वायत्तताको मातहत रहेर केन्द्रीय ब्याङ्कले सम्पूर्ण वित्तीय प्रणालीको अभिभावकत्व पनि गर्नुपर्दछ।
राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले विनाशकारी भूकम्पबाट बालुवाटार स्थित केन्द्रीय कार्यालय, थापाथली स्थित कार्यालय लगायतका कार्यालय प्रभावित भएको जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सबै नेपालीको घरमा उज्यालो पुर्याउने बताउनु भएको छ।
राष्ट्रिय सभामा विनियोजन विधेयक 2076 अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित उठेका प्रश्नको जवाब दिँदै उहाँले सबै नेपालीको घर घरमा विद्युत पुर्याउने सरकारको योजना रहेको बताउनुभयो। मन्त्री पुनले आगामी 3 वर्षभित्र आम नेपालीको घरमा बिजुली पुर्याइसक्ने जिकिर गर्नुभयो। सरकारले अघि बढाएका 22वटा विद्युतीय आयोजनाबाट 3 वर्षभित्र 3500 मेगावाट विद्युत उत्पादन हुने मन्त्री पुनको भनाइ छ। उहाँले आयोजनामा लगानी गरेर देश विकासको अभियानमा सहभागी हुन आह्वान गर्नुभयो।
हामीले आर्थिक विकासको कुरो गर्दा आज पनि एक तिहाई अर्थतन्त्रमा योगदान रहेको कृषि क्षेत्रको वैज्ञानिकीकरण, व्यवसायीकरण गर्नु नै हो। त्यसको लागि बाह्रै मास सिंचित क्षेत्रहरू सिँचाइ पुर्याएर सिंचित क्षेत्रहरूको वृद्धि गर्नु नै सरकारको प्राथमिकता रहेको छ, मन्त्रालयको प्राथमिकता रहेको छ। हामी गत 3 वर्षदेखि लगातार 6% भन्दा बढी आर्थिक वृद्धि हासिल गरिरहेका छौँ। यसै वर्ष चालु वर्षमा 7.1% को आर्थिक वृद्धि दर हामीले हासिल गरेका छौँ। यो हाम्रो लागि राजनीतिक सङ्क्रमणबाट गुज्रेको देशको लागि निकै उत्साहजनक अवस्था हो। निश्चय पनि हाम्रो जनताको लागि, हाम्रो लागि यो पर्याप्त छैन र हामीले अझ हाम्रा प्रयत्नहरू, हाम्रा गतिहरू बढाउनु पर्नेछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित उठेका प्रश्नको जवाब दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले प्रयोगशाला अभावका कारण विदेशबाट आयात हुने तरकारी तथा फलफूलमा विषादी प्रयोगको परीक्षण गर्न नसकिएको बताउनुभयो। उहाँले केन्द्रीय खाद्य प्रविधि तथा गुणस्तर विभागमा मात्र परीक्षण गर्ने प्रभावकारी प्रयोगशाला रहेका कारण सरकार पुरानै अवस्थामा फर्किनु परेको जिकिर गर्नुभयो। मन्त्री यादवले सरकार कसैसँग नझुक्ने भन्दै सबैसँग मिलेर काम गर्ने बताउनुभयो। उहाँले आफूले विषादी नखाने निर्णय गरे पनि कृषि मन्त्रालयसँग विषादी परीक्षण गर्ने क्षमता नभएका कारण परीक्षण केन्द्र निर्माण नभएसम्मका लागि तरकारीको विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिनु परेको बताउनुभयो।
विषादी खानु हुँदैन भनेर निर्णय गर्यो र त्यसको लागि जाँचसाँच गरेर ल्याउने, तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो चाहिँ बुझ्नु पर्यो, क्षमता कति छ। र यहाँहरूको पनि कोही न कोही रूपमा सत्तामा बसेर आज नयाँ नयाँहरू कोही हुनुहुन्न, तर पुरानी पनि हुनुहुन्छ हैन। हामी त राम्रो गर्न खोज्यौँ, तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन र त्यो अनुसार हामी अगाडि बढायौँ। राम्रो काम गर्नु खोज्नु चाहिँ अब त्यसैलाई कसैले अपराध बुझ्छ, त्यसैलाई चाहिँ केही कसैले केही बुझ्छ भन्ने त्यो अर्कै कुरो हो। त्यसैले चाहिँ अहिले म बजारमा पनि आज आउँदाखेरि मैले हेरेँ, म हिजो नै जवाब दिनुपर्ने तर अलिकता आफ्नो कारणले आउन सकिनँ। आज पनि ठाउँ ठाउँमा जाम छ, नारा जुलुस छ। आफू त्यत्रो लामो समय बस्दाखेरि केही गर्न नसक्ने, सरकारले अहिले गर्न खोज्दा तर केही पुगेन, हाम्रो पुगेन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमाथि उठेका प्रश्नहरूको जवाब दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा समृद्धिको आधार भएकाले दुर्गम तथा हिमाली क्षेत्रका बालबालिकाहरूको शिक्षाका लागि आवासको व्यवस्था गर्नुका साथै दलित बालबालिकाहरूलाई निशुल्क शिक्षा प्रदान गर्न पुरानो कानून संशोधन गर्ने सरकारले तयारी गरिरहेको बताउनुभयो। उहाँले अस्थायी शिक्षकहरूको योगदानलाई ध्यानमा राखेर सुविधासहित अवकाशको व्यवस्था गरिएको बताउनुभयो। शहीदका छोराछोरी र द्वन्द्व पीडितका छोराछोरीलाई छात्रवृत्तिको व्यवस्था गरिएको मन्त्री पोखरेलको भनाइ छ।
सङ्घीय संरचना अनुरूप प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, प्राविधिक र व्यवसायिक शिक्षा लगायतका विषयहरू समेटेर नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय सरकारलाई जिम्मेवारी किटान समेत गर्ने गरी राष्ट्रिय शिक्षा नीतिको मस्यौदा तयार भइसकेको छ र मन्त्री परिषदको सामाजिक समितिमा छलफल चलिरहेको बेहोरा म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा शिक्षा बजेट केही वृद्धि भएको छ। सङ्घीय विनियोजनको प्रतिशत तत्काललाई 10.68% भए पनि विद्यालयको पूर्वाधार विकासमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत हुने लगानी, समानीकरण अनुदानबाट प्रदेश तथा स्थानीय सरकारले शिक्षामा गर्ने लगानीलाई समेत गणना गर्दा बजेटको यो प्रतिशत 12.5% भन्दा माथि हुन आउँछ।
उहाँले प्राविधिक शिक्षाको व्यवस्था गरी सिपयुक्त जनशक्ति उत्पादन गर्न आगामी वर्ष 83,000 युवालाई प्राविधिक सिप तालिमको व्यवस्था गर्ने जानकारी दिनुभयो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले तोकिएकै समयमा सार्क सम्मेलन गर्नुपर्ने बताउनु भएको छ।
राष्ट्रिय सभामा विनियोजन विधेयक 2076 अन्तर्गत परराष्ट्र मन्त्रालयसँग सम्बन्धित सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सार्क राष्ट्रको अध्यक्षको हैसियतले तोकिएकै समयमा सार्क शिखर सम्मेलन हुनुपर्ने बताउनुभएको हो। उहाँले यसका लागि सार्कका सबै राष्ट्रहरूसँग छलफलको थालनी गर्ने र पहल गर्ने बताउनुभयो। मन्त्री ज्ञवालीले नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन छिट्टै बुझ्ने जानकारी दिनुभयो। उहाँले मुख्य 6वटा विषयमा आगामी वर्षमा सरकारले सञ्चालन गर्ने सगरमाथा संवादमा छलफल गरिने बताउनुभयो। सार्क र बिमस्टेक एक अर्काको प्रतिस्पर्धी नभई परिपूरकको रूपमा रहेको मन्त्री ज्ञवालीको भनाइ छ।
विभिन्न मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय सम्बन्ध विस्तार गर्ने, कूटनीतिको माध्यमबाट नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि निर्माण गर्ने, आर्थिक तथा विकास कूटनीति सञ्चालन गरी देश विकासमा सहयोग पुर्याउने, विदेशमा बसेका नेपालीहरूको हक हितको संरक्षण गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू परराष्ट्र मन्त्रालय र मातहतका निकायहरूले गर्दै आएका छन्। आर्थिक सम्बन्धका विषयहरूले कूटनीतिमा उच्च प्राथमिकता पाउन थालेका छन्। परराष्ट्र नीतिको दायरामा आर्थिक कूटनीति, जलवायु परिवर्तन, श्रम आप्रवासन र डायस्पोरा जस्ता नयाँ विषय एवं आयामहरू समावेश भएका छन्। हाम्रा आधारभूत मान्यता र राष्ट्रिय हितलाई कायम राख्दै तथा अन्तर्राष्ट्रिय भूराजनीति र भू अर्थनीतिलाई समेत ध्यान दिँदै नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरू निर्धारण गर्न जरुरी भएको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन र सुपरीक्षण गर्ने गुरुत्तर दायित्व बोकेको वहन गरेको नेपाल सरकारको केन्द्रीय निकायको रूपमा परराष्ट्र मन्त्रालय र यसको प्रत्यक्ष निर्देशन, नियन्त्रण र सुपरिवेक्षणमा विदेश स्थित नेपाली नियोगहरूले यी कामहरू गरिरहेका छन्।
विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापाले मुलुकको शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले मुलुकको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकामा शान्ति सुरक्षा कायम गर्न विभिन्न ठाउँमा सीसीटीभी जडान गर्नुका साथै आगामी आर्थिक वर्षमा गृह प्रशासनको सेवा प्रवाहलाई सुदृढ बनाउने बताउनुभयो। सुरक्षा निकायको आवश्यकता अनुसार मनोबल उच्च बनाउन आवश्यक सुविधा बढाउने व्यवस्था गरिएको जानकारी दिँदै कैदी बन्दीलाई तालिम प्रदान गरी काममा लगाउन बजेट विनियोजन भएको समेत जानकारी दिनुभयो। उहाँले गृह प्रशासन र सुरक्षा निकायमा लामो समयदेखि रोकिएको वृत्ति विकास पुनः सञ्चालन गरिने बताउनुभयो।
मुलुकको समग्र शान्ति सुरक्षाको स्थितिलाई थप मजबुत बनाउनका लागि केन्द्र, प्रदेश र स्थानीय स्तरसम्म सुरक्षा जोखिम न्यूनीकरणका रणनीति एवं सुरक्षा कार्ययोजना तयार गरी कार्यान्वयन गर्दै आएको छ। प्रविधिमा आधारित सुरक्षा व्यवस्थामा जोड दिई विभिन्न कार्यक्रम प्रस्ताव गरिएको छ। शहरी सुरक्षा प्रणालीलाई भरपर्दो र विश्वसनीय तुल्याउन काठमाडौँ उपत्यका र अन्य सहरहरूका संवेदनशील क्षेत्रहरूमा क्लोज सर्किट टेलिभिजन प्रणाली जडान गर्ने कार्यक्रममा बजेट प्रस्ताव गरिएको छ। साथै सिंहदरबार सुरक्षा व्यवस्थालाई थप सुदृढ तुल्याउन स्वीकृत गृह योजना बमोजिम कार्य अघि बढाइएको छ।
विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सरकारले क्यान्सर जस्ता रोग लागेका मानिसहरूलाई निशुल्क उपचारको व्यवस्था गरेको बताउनुभयो। यस्ता बिरामीहरूलाई सरकारले आर्थिक सहयोग समेत गर्ने बताउनुभयो। प्रदेश तथा स्थानीय तहमा सशर्त अनुदानको रूपमा गएका कारण केन्द्रमा कम बजेट विनियोजन भएको मन्त्री यादवले जिकिर गर्नुभयो।
नेपाल सरकारको साबिकका जिल्ला अस्पतालहरूलाई द्वितीय तहका अस्पतालमा स्तरोन्नति गर्ने नीति छ। सोही अनुरूप क्रमशः कार्यान्वयन सुरु गरिएको छ। द्वितीय तहका अस्पतालमा स्त्री तथा प्रसुति, बाल रोग, मेडिसिन, हाड जोड्नी, शल्य चिकित्सा लगायतका थप विशेषज्ञ रहने व्यवस्था भएकाले सो अनुसारको जनशक्ति व्यवस्थापन गरिँदैछ।
उहाँले मुलुककै पुरानो वीर अस्पतालमा जनताको विश्वास बढ्दै गएकोले उपचारका लागि आवश्यक पूर्वाधारमा सरकारले जोड दिएको जानकारी दिनुभयो।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले स्थानीय तहसँग सँगै अगाडि बढ्नुपर्ने बताउनु भएको छ।
राष्ट्रपति महिला उत्थान कार्यक्रमका क्रियाकलापको परिमार्जन तथा 10 वर्षीय कार्ययोजना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री थापाले उक्त कुरा बताउनु भएको हो। मन्त्री थापाले महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिकको विषय सिधै जनतासँग जोडिएको हुनाले स्थानीय तहसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। विभिन्न तहका सरकारवालाहरूसँग सुझाव सल्लाह गरेर कार्यक्रमलाई प्रभावकारी बनाइने मन्त्री थापाले जानकारी दिनुभयो। उहाँले मानवीय जनशक्ति कम भएका कारण कार्य सम्पादन गर्न नसकिएको जिकिर गर्नुभयो।
हामी अहिले सङ्घीय संरचना अनुसार हामीले खास गरी जनताको बिचमा, आधारभूत जनताको बिचमा गएर काम गर्ने भनेको सोझै जनतासँग सम्बन्धित भएको हिसाबले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भन्ने बित्तिकै सोझै जनतासँग चाहिँ गाँसिएको विषयको कारणले गर्दाखेरि तल्लो तहसम्म जानुपर्ने र स्थानीय तहको स्थानीय सरकारसँग समन्वय गरेर नै हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भएको हुनाले स्थानीय सरकारसँग समन्वय गर्दै गयौँ। त्यस किसिमबाट प्रदेश सरकारसँग र विभिन्न सरोकारवाला मन्त्रालयदेखि लिएर त्योभन्दा तल जाने सबै पक्षसँग, नागरिक समाज, विभिन्न सङ्घ संस्था, सबै पक्ष जे जे विषय उठाउनु भएको छ ती सबैलाई समन्वय गरेर उहाँहरूसँग सम्बन्धित छलफल गरेर यो कार्यक्रमलाई कसरी चाहिँ घनीभूत ढङ्गले हामीले सञ्चालन गर्न सकिन्छ, प्रभावकारी ढङ्गले हामीले कसरी सञ्चालन गर्न सकिन्छ।
महिला बालबालिकाका विषयमा सम्बन्धित पक्षले प्राथमिकताका साथ आवाज उठाउनुपर्ने कार्यक्रममा सहभागीहरूको भनाइ थियो। पारमाणिक भट्टी केन्द्र सञ्चालनका लागि निजी क्षेत्रलाई अनुमति नदिन विज्ञहरूले सरकारलाई सचेत गराएका छन्।
सोमबार सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै प्राध्यापक सुरेन्द्र प्रसाद पण्डितले नेपालले पनि पारमाणविक भट्टी स्थापना गर्न सक्ने तर त्यसका लागि कडा नियमनकारी निकायको व्यवस्था हुनुपर्ने पनि बताउनुभयो। प्राध्यापक पण्डितले भारत र चीन जस्ता दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको नेपालका लागि पारमाणविक भट्टीको स्थापना र सञ्चालन संवेदनशील विषय भएकाले त्यसतर्फ सरकारलाई गम्भीर भएर सोच्न पनि आग्रह गर्नुभयो। बैठकमा चिकित्सक शान्तलाल श्रेष्ठले रेडियोधर्मी पदार्थको सुरक्षित प्रयोगका लागि ल्याइएको विधेयक सही भए पनि पारमाणविक भट्टी स्थापना गर्ने सम्बन्धमा विधेयकमा समावेश गरिएको प्रावधान भने उचित नभएको बताउनुभयो। चिकित्सक श्रेष्ठले ठुल्ठुला युद्धमा प्रयोग हुने पारमाणविक भट्टी सञ्चालन गर्ने अधिकार सरकारमा मात्रै निहित हुनुपर्ने पनि बताउनु भएको हो। युद्धमा मानव संहार गर्ने त्यस्ता खालका भट्टीहरू दुरुपयोग हुन नदिन सरकारले कडा निगरानी राख्नुपर्ने उहाँको भनाइ छ। विधेयकमा पारमाणविक भट्टी निजी क्षेत्रले पनि सञ्चालन गर्न सक्ने प्रावधान राखिएको छ। त्यसप्रति विज्ञहरूको आपत्ति छ।
प्रदेशका अन्य प्रहरी दर्जाको नियुक्ति प्रदेश सरकारले गर्न पाउनुपर्ने सांसदहरूले विचार व्यक्त गरेका छन्।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा सांसदहरूले प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले प्रहरी दर्जाको नियुक्ति प्रदेश प्रहरीले गर्न पाउनुपर्ने बताएका हुन्। छलफलमा भाग लिँदै काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले प्रदेश प्रहरी प्रमुखमा प्रहरी नायब महानिरीक्षक राख्ने सरकारको प्रस्तावमा सहमति रहेको बताउनुभयो। उहाँले प्रदेश प्रमुख बाहेकका अन्य पदहरूमा भने प्रदेश प्रहरीले नियुक्ति गर्ने कानुनी व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
जबसम्म प्रदेश सरकार आफूमा सक्षम हुन सक्दैन, प्रदेश सरकार र त्यसपछि प्रदेश प्रहरी पनि एक समयपछि सुदृढ भइसक्छ, अनुभवी भइसक्छ, आफ्नो शासन चलाउन सक्ने भइसक्छ, त्यति बेलासम्मको प्रबन्ध हो भन्ने मलाई लाग्छ। यो सबै नहोला, तर प्रमुख व्यक्ति नेपाल प्रहरीकै रहन्छ प्रदेशमा भन्ने कुरामा अलमोस्ट अस्ति एक किसिमको सहमति भइसकेका विषय हो। त्यसपछिका ऱ्याङ्कहरू जसलाई हामी प्रदेश पुल भनिराखेका छौँ, यो प्रदेश पुल भन्नुभन्दा नि केन्द्रमै पुल राखेर किन हो त केन्द्रकै लागि पठाउँदैछौँ, यो ट्रान्जिसनल म्यानेजमेन्ट हो भने त यो यसलाई हामी यदि पर्मानेन्ट मान्दैछौँ भने एउटा कुरो भयो।
सेकेन्ड म्यान थर्ड म्यानको कुरा हो, एसएसपी र एसपी जाने भयो यहाँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले प्रहरी अतिरिक्त महानिरीक्षकलाई प्रदेश प्रहरी प्रमुख बनाउनु पर्ने बताउनुभयो। सांसद शर्माले प्रदेश प्रहरी प्रमुखलाई प्रहरी महानिरीक्षक बन्न पाउने व्यवस्था गर्न र नियुक्ति गर्दा प्रहरी अतिरिक्त महानिरीक्षक नै उपयुक्त हुने तर्क गर्नुभयो।
यहाँ हेडक्वार्टरमा हुन्छन्, यहाँको मेट्रोमा हुन्छ, यस्तो ठाउँहरूमा हुन्छ र ती त्यसबाट प्रतिस्पर्धा अथवा त्यसबाट माथि आएर आइजी पनि हुनसक्छ, ऊ नआउँदा यहाँ उसको ट्रान्सफर पनि हुनसक्छ। त्यो किसिमले हामी जानुपर्छ एउटा। दोस्रो खमा प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक पदमा नेपाल प्रहरीबाट खटाइएको प्रहरी कर्मचारी रहनेछ भन्ने कुरा ठिक छ। त्यसको पछाडि के लेख्नु पर्यो भने प्रदेश प्रहरीले आफ्नो पूर्ति नगरेसम्म, हैन, प्रदेश प्रहरीले पूर्ति नगरेसम्म त ती हुने भयो, अहिले त पठाउने माथिबाट नै भयौँ। तर प्रदेश प्रहरीले जब पूर्ति गर्छ नि, पूर्ति गरिसकेपछि तिनी माथिका हुँदैनन्, ती स्वतः प्रदेशका हुन्छन्। अब प्रदेशमा एसएसपी र एसपी के गर्ने भन्ने प्रश्नमा मेरो विचारमा एसएसपी चाहिँदैन, एसपी भए पुग्छ कि। अनेक पदहरू किन राख्दै जानु पर्यो, धेरै पद हैन। एसपी राख्यो भने एसपी र एसएसपीको त्यति धेरै अन्तर नहोला।
छलफलमा गृह सचिव प्रेमकुमार राईले डीएसपी र एसपीको पद फिर्ता लैजाऊ भन्दै प्रदेशले डीएसपीको बढुवा गर्नु पर्यो भन्ने कुरा भनेमा नमिल्ने बताउनुभयो। उहाँले प्रदेशले यसो गरे एसपी र एसएसपीको व्यवस्था गर्नुपर्ने अवस्था आउने बताउनुभयो।
अहिलेको प्रहरीहरू रहन्जेलसम्म चाहिँ त्यो पोस्ट रिक्त रहेको अवस्था हुँदैन। हामीले यदिको प्रहरीलाई चाहिँ नि त्यहाँबाट हटाइदिउँ र उहाँले ल खुरुखुरु यहाँ डिएसपीसम्म त प्रदेश प्रहरी थियो, बढुवा त यहीँको गर्छौँ भनेर भन्नुभयो र त्यसलाई चाहिँ हामीले ल्याएर पुलमा राखेर अतिरिक्तमा जगेडामा राखेर काम लाउनु पर्ने भयो भने राज्यले दोहोरो दायित्व बेहोर्नु पर्ने हुन्छ। त्यो रिटायरमेन्ट अथवा प्रमोसन भएर अर्को ठाउँ नगएसम्मको हकमा चाहिँ उसले पदपूर्ति गर्न सक्ने व्यवस्था हुनुपर्ने होला। प्रदेश प्रहरीको हकले चाहिँ गर्न सक्ने प्रदेश सरकारले। नभएदेखि यदि हामीले भोलि डिएसपी त यो एसपीको पद त माथि पुलको लैजाऊ फिर्ता, हाम्रो चाहिँ यहाँ डिएसपीलाई प्रमोसन गर्नुपर्ने भयो भनेर भन्न मिल्दैन। त्यो भन्ने हो भनेदेखि चाहिँ त्यहाँ माथि ल्याएर चाहिँ फेरि डम्पिङ साइटको रूपमा चाहिँ एसपी र एसएसपीलाई राख्नुपर्ने अवस्था सिर्जना हुन्छ।
केन्द्रबाट खटेर गएका जुन एसपी, एसएसपी र डिआइजी जुन छन्, त्यसको चाहिँ एउटा चाहिँ पर्फर्मेन्स इभ्यालुएसन उसले गर्ने, अर्को चाहिँ सजाय र पुरस्कार उसले सस्पेन्ड पनि गर्न सक्ने अधिकार दिनु।
समितिमा पेश गरिएको विधेयकमा प्रहरी नायब महानिरीक्षकलाई प्रदेश प्रहरी प्रमुख बनाउनु पर्ने प्रावधान राखिएको छ।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नेपालमा अवैध रूपमा प्रवेश गरी बस्दै आएका र लागु औषध प्रयोग गरी होहल्ला गर्दै आएका एक विदेशी नागरिक पक्राउ परेका छन्।
पोल्यान्डका नागरिक राकोल मार्किनलाई पर्यटक प्रहरीले कास्कीको पोखरा महानगरपालिका 6 लेकसाइडबाट आइतबार पक्राउ गरेको हो। उनले लेकसाइड, खहरे, पृथ्वी चोक सहितका क्षेत्रमा लागुऔषध सेवन गरी होहल्ला गर्ने गरेको प्रहरीको भनाइ छ। भारतबाट नेपाल प्रवेश गरेका उनको साथमा पासपोर्ट, भिसासहितका कागजात नरहेको पर्यटक प्रहरीले जनाएको छ। उनलाई आवश्यक कारबाहीका लागि अध्यागमन कार्यालय पोखरामा बुझाइएको छ।
राष्ट्रिय सभाको बैठकले विभिन्न विधेयकहरू पारित गरेको छ।
राष्ट्रिय सभाको सोमबारको बैठकले राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत विधेयक लगायतका विधेयक सर्वसम्मतले पारित गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय सभामा प्रस्तुत गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको जनाइएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गर्न अर्थमन्त्री खतिवड़ाले प्रस्ताव गर्नुभएको थियो। अर्थमन्त्री खतिवड़ाले प्रस्ताव गरेको उक्त प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। विभिन्न मन्त्रालयमा विनियोजित बजेटमाथि प्रतिपक्षी दलका सांसदहरू अनिता देवकोटा, रीता कुमारी यादव, बद्रीप्रसाद पाण्डे, प्रकाश पन्त, रमेश जङ रायमाझी लगायतले राखेको खर्च कटौतीको प्रस्ताव राष्ट्रिय सभाको बहुमतले अस्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 24 गते मंगलबार दिउँसो 4 बजे बोलाइएको छ। भारतमा रहेको न्यून चापीय रेखा पानी पर्ने प्रणाली उत्तर नेपालतर्फ सर्दै गएकाले नेपालमा मनसुनी गतिविधि सक्रिय भएको महाशाखाका मौसमविद समीर श्रेष्ठले बताउनुभयो। उक्त न्यून चापीय प्रणाली 4-5 दिनसम्म रहन सक्ने र त्यसपछि दक्षिणतिर सर्ने भएकाले नेपालमा भन्दा भारतमा वर्षा बढी हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबारदेखि देशभर मनसुन सक्रिय भएकाले बाढी पहिरो जान सक्ने हुँदा सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। आज देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रही धेरैजसो स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रमा बहने साना नदी, सुदूरपश्चिम गण्डकी प्रदेशको 1, 2 र 3 का नदी र चुरेबाट बहने केही ससाना नदीमा समेत आकस्मिक बहाव हुने सम्भावना रहेकाले सतर्कता अपनाउन पनि भनिएको छ। मंगलबार पनि देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरैजसो भागमा वर्षाको सम्भावना रहेको बताइएको छ। बुधबार देशको अधिकांश स्थानमा बदली हुनका साथै मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
नाइस न्युज अपडेटमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत उत्तर प्रदेशको आगरामा बस दुर्घटना हुँदा 30 जनाको मृत्यु भएको छ।
यमुना एक्सप्रेस वेमा बस नालीमा खस्दा 30 जनाको ज्यान गएको हो। दुर्घटनामा अरू 22 जना घाइते भएका छन्। लखनऊबाट दिल्लीका लागि छुटेको बस दुर्घटनामा परेको हो। सोमबार बिहान अनियन्त्रित भएर बस नालीमा खसेको र आधा डुबेको स्थानीय प्रहरीले जनाएको छ। सबै शव बाहिर निकालिएको र घाइतेलाई उपचारका लागि अस्पताल लगिएको जनाइएको छ। दुर्घटना बिहान 4:45 बजेतिर भएको हो। ज्यान गुमाउनेमा 30 जना वयस्क, एक किशोरी र एक 1.5 वर्षकी बालिका छन्।
अब खेल समाचार। मलेसियालाई पराजित गर्दै नेपाल एसिसी 19 वर्ष मुनिको इस्टर्न रिजन क्रिकेटको फाइनलमा प्रवेश गरेको छ।
आजको खेलमा मलेसियालाई नेपालले 7 विकेटले हराएको हो। 88 रनको झिनो लक्ष्य पाएको नेपालले 3 विकेट गुमाएर मात्र 15.5 ओभरमा लक्ष्य पूरा गर्यो। नेपालको जितमा भीम सार्कीले 33, कप्तान रोहित कुमार पौडेलले 31 र पवन सराफले 18 रनको योगदान दिए। यसअघि मलेसियालाई नेपालले 40.5 ओभरमा अल आउट गरेको थियो। मलेसियालाई सस्तैमा समेट्ने क्रममा नेपालका सागर ढकालले 3, कुशल मल्लले 2 तथा रसिद खान, कमलसिंह एरी र तिलक राज भण्डारीले 1-1 विकेट लिएका थिए। अब नेपालले फाइनलमा सिङ्गापुर र हङकङ बीचको विजेतासँग खेल्नेछ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको नयाँ भवन सोमबार शिलान्यास। मुलुकको आर्थिक क्षेत्रको मजबुत बनाउन र नियमनमा अनुशासन आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। महिला बालबालिकाको विषयमा स्थानीय तहसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाको भनाई। मानवीय जनशक्ति कम भएका कारण कार्य सम्पादन गर्न नसकिएको जिकिर। सार्क र बिमस्टेक एकअर्काको प्रतिस्पर्धी नभई परिपूरकको रूपमा रहेको मन्त्री ज्ञवालीको भनाई। तोकिएकै समयमा सार्क सम्मेलन गर्नुपर्ने जिकिर। देशभर मनसुन सक्रिय। मनसुन सक्रिय भएसँगै आगामी 4 दिनसम्म देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना। र 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटमा मलेसियालाई पराजित गर्दै नेपाल फाइनलमा प्रवेश। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।